घडी त उहीँ पो राखेर आएछु त।
घडीमै छुट्यो।
घडी त उहीँ पो छुटेछ।
ल स्वागत छ है दर्शकवृन्दहरू, good morning from the holy temple Pashupatinath. आज चाहिँ हामी आमा छोरा आएका छौँ। के भनिदिनु अह अनि अरू मैले खतरा भ्लग गर्नुहुन्छ नि फेरि।
पशुपतिमा दर्शन गर्न। अरू के भन्नु, सब ठिक छ है।
होइन त? कति चिसो भयो भने बाइकमा
ठिकै हल्का अलिअलि। अब चिसो हुँदैछ।
है। अब चिसो साँच्चीकै हराइसकेको छ। मेरो हात चाहिँ अलिकति चिसो भयो क्या।
पन्जा लाउनु पर्छ नि त, अर्को पन्जा थियो नि।
पन्जा थियो त्यो फेरि स्पेसल पन्जा हो क्या। ओहो, त्यो पन्जा साथीले लगाएछ।
पन्जा लगाएको हुँदैन त, जान्छ कि तपाईँ।
त्यो पन्जा राम्रो थियो मम्मी, बाक्लो पनि थियो त्यो।
राम्रो के हुन्छ, राम्रो थियो, बाटो पनि थियो।
त्यो फेरि एकदमै राम्रो पन्जा हो, मेरो फेभरेट पन्जा हो त्यो। अस्ति साथीले लगाएछ कि धोइदिएर राखिदिन्छु भनेछ, भोलि ल्याइदिन्छ होला।
तपाईँ भएन भोलि के
त्यो पन्जा जो हराउनु भएन।
जय श्री पशुपति।
श्री पशुपतिनाथ कि जय।
जय श्री पशुपतिनाथ की जय। भगवान्
मैले कति भनेको थिएँ मम्मीलाई पशुपति जाउँ पशुपति जाउँ भनेर।
जाउँ जाउँ भनेर आजतिर त पशुपति आउने जाउँ फेरि।
अस्ति भने मैले मम्मीलाई भोलि जाउँ भोलि जाउँ भोलि जाउँ भनेर। ओहो चिसो हात चाहिँ चिसो भयो हात। शिवरात्रिको माहौल जम्दैछ। हामी एक वर्ष शिवरात्रिमा यहाँ थियौँ नि है बत्ती बाल्न। आम्मा होइन त नि, त्यो बत्ती बाल्ने बेला शिवरात्रिमा त हो नि, होइन त?
शिवरात्रिमा हो त? बाल चतुर्दशीमा
ए my God, ओहो कस्तो उज्यालो भयो त।
त्यति बेलाको हुँदैन।
यहाँ शिवजी भगवान् हुनुहुन्छ यहाँ। जय शम्भो। भित्र गएर ढोकाउँला मम्मी,
जय शम्भु,
भित्र गएर ढोकाउँला।
जय शम्भु।
जय शम्भु भोलेनाथ। खै खासमा पहिला चाहिँ कस्तो चिसो भयो क्या हात चाहिँ।
अलिक पर पुल पारी।
कता राख्नु भएको छ भन्ने कुरा हो। यतापट्टि पनि छ, यताबाट पारिपट्टि पनि छ। यताबाट जानु न। ओहो बिहान बिहान यस्तो भक्ति छ त मम्मी आमा छोराको, के हो
भक्ति त गर्नुपर्छ त, कहिलेकाहीँ शिवको भक्ति गरेर सेवा गरे मेवा पाइन्छ भन्छ।
होइन त? सेवा गरे त अवश्य मेवा पाइन्छ। चिसो
आँखाको फल शिवको मेवा।
शिवरात्रिको रमझम चाहिँ तगडा राख्न लाग्दैछ है।
शिवरात्रिमा बस्नु हुन्छ।
देख्नुभयो त, यहाँ जुत्ता लाउनु पाइँदैन। No shoes inside here. खै मलाई आशीर्वाद दिनु त, ढोकाउँ पहिला तपाईँले।
नाथ रक्षा गरौँ महेश्वर जुदाएको
ल खासमा म चाहिँ मेरो पहिलो देवी पहिलो मन्दिर भएको कारणले पहिला आमालाई ढोगेर चाहिँ मैले पशुपति दर्शन गर्दैछु। मिस्टर सुजन र मिस्टर सुमनको मन्दिर हो क्या तपाईँ मन्दिर, देवी भगवान्।
भोलेनाथ।
खुट्टा सिकाउँदै हुनुहुन्छ बत्तीमा। यति बिहानै चाहिँ म आएको थिएन नि त, यति बिहानै बरु एक रातै यहाँ बसेको छु म। सञ्जय दाइ लिएर मैले त्यतिखेर यति चिया खायौँ कि आमा पुरानो।
कहिले
त्यतिखेर आउने बेला सञ्जय दाई म तपाईँ ड्याडी आउँथ्यौँ नि त। सञ्जय दाईमा त कता कता गयो रातभरि क्या। ओ my God, यहाँ त खुट्टा हाल्ने ठाउँ थिएन, टेक्ने ठाउँ थिएन। कस्तो भइरहेको छ म
रमाइलो भइरहेछ,
होइन त? ल भ्लग गरिदिनु
रमाइलो भएछ, ठिक छ, राम्रो छ, रमाइलो भएछ।
यताबाट
जय शिव शङ्कर, जय भोले।
यता। ल भित्र चाहिँ भिडियो खिच्न मिल्दैन, गेटबाट भित्र यहीँसम्म मात्रै हो, त्यति किन खिच्न।
कहाँ किन खिच्ने?
यसमा चाहिँ सबै जतिजनाले पनि हेर्दै हुनुहुन्छ सबलाई सबैको पाप हर, दुःख हर, कष्ट हर, अरू के हर, सङ्कोच हर, सङ्कट हर, सबै हर, हर हर महादेव। यहाँसम्म धार। हर हर महादेव। के हात खुट्टा धुन आउने नि तपाईँले कि?
होइन, यसो पानी अब त्यहाँभित्र त पस्न पाइँदैन कि।
पाइँदैन।
के हाल्दा पस्न
पाइँदैन अहिले। यहीँ धुने जाने। ल भ्लग त ऱ्यान्डम ऱ्यान्डम त के भन्ने, जता नि भ्लग हुन थालेछ आजभोलि जता पनि। ल सजावट हुँदैछ। भित्रै गरौँ हामी। कसो? मनको बर्थडेको दिन चाहिँ हामी घुम्न जानुपर्छ क्या ल है, बाइकमा कहाँ जाने? एक हप्ते टुरमा क्या आमा छोरा बाइकमा सर र। जय शम्भो, श्री पशुपतिनाथ की
जय भगवान।
जाउँ भित्र जाउँ न। दर्शन गरियो। त्यो भजन सुन्दा त ओहो मन इतनी खुसी, यति खुसी कि त्यो भजन सुन्दा ताली पिट्दा ओहो।
अनि एकैछिन हिँडिहालेको त अझै कति बज्यो?
तपाईँले ढिलो होला नि त। पुरै यस्तो छुट्टै इनर्जी फिल हुन्छ क्या यहाँभित्र, त्यो एक्सप्रेस नै त्यो वर्णन नै गर्न नसक्ने खालको अति दामी। त्यो भजन सुन्दा भजन कीर्तनको छुट्टै एउटा भाइब छ क्या, अमेजिङ। वा यस्तो रित्तो फिल भयो कि त्यो एकदम हलुङ्गो क्या, लास्ट नै हलुङ्गो। खुसी छु म। यहाँ फेरि मेरी आमा हुनुहुन्छ। पूजा आजमा मेरी आमा पनि फेरि एकदमै खपिस हुनुहुन्छ क्या। जय शम्भो। यहाँ हुनुहुन्छ मेरो पहिलो देवी, पहिलो भगवान, पहिलो मन्दिर। र यहाँ हुनुहुन्छ शिवजी, स्वयं शिवजी। यति बिहान बिहानै हो, मजा आयो। तर म खुसी छु क्या, यति खुसी छु कि ल्याउनु न, आउनु किन म यस्तो सानो बन्छु क्या।
कस्तो उज्यालो आइछ त।
अलि अलि यता आउनु न। हजुर ल यसो गर्नु यो हो नि त चिज।
जय
ल जय शम्भो।
जय शम्भु।
ठिक है, टेढो पनि भएको कि मैले टेढो खिचेँ। ल पुरै रित्तिएर जाँदैछु म, खुसी खुसी, इतनी खुसी। वाउ मम्मी कस्तो भयो?
राम्रो।
होइन त, मैले अस्तिदेखि जाउँ न मम्मी जाउँ जाउँ भनेको आज जुरेर रहेछ। ए चस्मा लाउनुहुन्छ मम्मी? चस्मा लाउनु त। हाम्रो मम्मी फेरि चस्मा लाउँदा लास्ट टाइम देख्नुहुन्छ। चस्मा लाउनु त। ओइ ओइ यता हेर्नु त, आम्मो मान्छे राम्रो होला कि चस्मै राम्रो होला कि, गजब। ल फोटो खिच है त म।
मेरो खिची है।
खिची त अब मेरो क्या, मेरो पालो क्या। चस्मा पाउनु मम्मी, तपाईँ फोटोग्राफर अब कहिले आउनु त?
ल
ल है, ल तपाईँ मेरो फोटोग्राफर है त अब एक। है मोडल चाहिँ हाम्रो ठाउँ लोकेसन हन्ट हुँदैछ। यता उहाँ आउनु मम्मी, यहाँ उता त्यो चेयरमा हिँड्नु मोडलज्यू। आम्बो। ल आमा छोरा बिहानै मन्दिर दर्शन गरियो, पशुपति मन्दिर।
मनोकामना इच्छा हो पुरा होस्, सिद्धा होस् होइन।
त्यही हो।
पशुपति आउने र हात धोको धेरै थियो, आज भने चाहना पुरा भयो।
मलाई आइराख्नु मन लाग्छ क्या यहाँ बेलुका।
गराउनु हो। जय श्री पशुपतिनाथ।
यहाँको आरती हेर्नुहोस् मम्मीले, हेर्नु भएन? ओहो
जय श्री
टप नच हुन्छ यहाँको आरती फेरि।
भोलेनाथ।
अनि जस मलाई आइराख्न मन लाग्छ क्या पशुपतिनाथ मन्दिर चाहिँ। अस्ति म एक हप्तासम्म, एक हप्ता अलि होइन कि जस लगभग लगभग एक हप्ता म हरेक दिन साँझ आरती हेर्न आएको थिएँ कि, अति दामी थियो। अब चाहिँ यो भुइँ चिसो भयो क्या हो। ल, त्यसो भए के भन्नु छ हाम्रो दर्शकहरूलाई, के भन्नुहुन्छ तपाईँ?
दर्शकहरूलाई केही भन्दिनँ म, सबै ठिक होस्, राम्रो होस्, सुख शान्ति होस्, आनन्दी होस्, खुसी हाँसी खुसी सधैँ मुखमा मुस्कान देख्न पाऊँ, मनमा शान्ति होस्, खुसियाली देख्न पाऊँ।
खुसी होस् होइन त, यस्तै फेरि यस्तो यस्तो मुस्कान, यस्तो यस्तो।
गाउँ खुसियाली होस् भगवान्। लाइनहरू जय शिव शङ्कर, जय भोलेनाथ, जय शम्भु।
म मम्मी जस्तो भक्त चाहिँ होइन, जे होस् मलाई पनि गर्न चाहिँ मन लाग्छ। मम्मी चाहिँ लास्टै पूजाआजा गर्नुहुन्छ। उफ, हाम्रो सोल्टी फेरि यहाँ ब्रेकफास्ट खाँदैछ। ब्रेकफास्ट भर्खरै खस्यो उसको ब्रेकफास्ट। बाँदरको हातमा नरिवल ठ्याक्कै क्या है मम्मी, बाँदरको हातमा नरिवल। ए क्या मिलिदिरहेको क्या, बाँदरको हातमा नरिवल ठ्याक्कै खसालिदिरहेको क्या। ए
एउटा टिकटक बना न यहाँबाट।
ल ल ल टिकटक है, let's make TikTok है।
कति कति बज्यो?
कति बज्यो पख्नै हेर्छु। ल मन्दिर दर्शन गरियो। मम्मी चाहिँ यहीँबाट निस्किनु भयो उता, अब म चाहिँ यहाँबाट घर एक्लै जान्छु। जस एकदम अति मजा भयो। बिहानै फ्रेस भएर चाहिँ नि मन्दिर दर्शन गर्दाखेरिको भाइब नै एउटा छुट्टै हुने। अझ त्यो भजन कीर्तन त उफ टप नच थियो है, अति दामी। चिसो चिसो भइरहेको क्या हल्का, रुगा लाग्ला भन्ने डर। शिवरात्रिको तयारी हुँदैछ धुमधाम। जय श्री शम्भु। कहाँ यस्तो पिस भयो म, वाह। जस्तै नै हो। अब ऱ्यान्डम भ्लग यत्तिकै बनाइदिइरहेको छु जता गए पनि मेमोरीको लागि, त्यही नै हो। See you in another episode, guys. Until then, take care. Bye bye. पशुपतिनाथले सधैँ रक्षा गरिदिनुहोस्। अलवेज पोजिटिभ सोच्नुहोस्, पोजिटिभ गर्नुहोस्, जस्ट गर्नुहोस्। Okay, bye.